हामी गोर्खाबाट गुनकोटतिर लाग्दैछौँ। हामी अहिले बजारभित्रै छौँ। माथि नै हो नि त नि। गराएको। यही गाउँ यही हो। 1 किलोमिटर रहेछ।
कोइरालाको बुढा कति फुलेको हेर त।
खुल्ने बेला हो नि अब त।
उता भने ट्याब्लेट टिपेर खाइदिन्थ्यो त्यहाँ भएर।
कसले खायो?
अनि उहाँको मान्छेलाई त कोइराला खान्छ भन्ने थाहा छैन नि त, हुँदैन अरे नि त। हाम्रो नेपालीहरूले थाहा छ के अरे। अनि यहाँदेखि गएको बुढाबुढी गरेर लाग्दैन। कुनै बेला मधेसमै बोक्यो भने मैले पनि
त्यसै राम्रो हुन्थ्यो नि त्यहाँ त।
मधेसमा कस्तो
त्यहाँ मकै कस्तो राम्रो हुन्थ्यो त्यो साइडतिर।
मकै कसरी मकै हाम्रो घरतिर कति राम्रो छ त अहिले मकै।
त्यही त।
पालमा फेरि जाने पाल।
त्यसो त आयो रुगा लाग्ला फेरि।
यही ठाउँमा है हामी होइन बस्दैछ नि।
मान्छे र त बाँदर कहाँ होस्। यही ग्राउन्ड हो, ऊ ग्राउन्ड भन्यो लखन। आउला। अब।
फुल कति राम्रो छ।
यहाँ के?
प्रायः गरी ढुङ्गा सबै भत्किएर पहिला सबै यस्तै खालको घर
पहिला ढुङ्गा खाएको थियो सबै त। यो पनि हो।
यस्तै खालको घर हो।
त्यस्तो ढुङ्गा खाने छ यता।
बन्दीको
ए उहाँबाट ल्याउँछ अन्त यहाँ?
ल छिटो गर्नु, छिटो छिटो। अहिले फेरि अहिले रात पर्छ बिचरा, गाडी उ छ के।
हाम्रो यो के अरे आफ्नै परिचय हालौँ। जीवन सर,
आउनु न यसो।
हजुर रमेश सर, सर हजुर,
हुन्छ।
हाम्रो गाउँपालिका अध्यक्ष रमेश थापा सर, मेरो त आदरणीय गुरु पनि, अहिले त उहाँ जनप्रतिनिधि, अब गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ।
के भयो भान्जा? ल
अध्यक्ष हजुर राधिका श्री।
नमस्कार, तपाईँहरूलाई भेट्न पाइयो।
हजुरहरूलाई स्वागत छ। ठुलो उब्रिन्छ है नानी, अलि धेरै।
भाइ आउनु न।
रूपन्देहीमा चाहिँ मगर सङ्घ अलिक एकदम धेरै एक्टिभ जस्तो लाग्छ।
एकदम रूपन्देहीको विशेष गरी तिलोत्तमा नगरपालिकामा चाहिँ त्यहाँ उहाँहरूको नेपाल मगर महिला, नेपाल मगर सङ्घ, आदिवासी जनजाति महासङ्घ त्यस्तो उहाँहरूको सक्रिय रूपमा चाहिँ उहाँहरूले एकदम बृहत् कार्यक्रम राख्नु भएको कार्यक्रम चाहिँ लखन
दाइ
जा ल, यो यसो यसै उ गर्नु चाहिँ अन छ।
सिर्जना अध्यक्षज्यूलाई पनि टिका लगाउनु होइन, मलाई पऱ्यो यहाँ लगाउनु।
आउनु न।
म त यहीँको मान्छे कहाँ
भिडियो हो म त खिचिरहेको।
भिडियो।
तपाईँ जानु, तपाईँ पनि जानु।
ल धेरै खुसी लाग्यो।
अब
एकछिन बसौँ।
एकछिन बसौँ न।
एकछिन यसै राखेँ।
हाम्रो के अरे होइन कहाँनिरको हजुरहरूको चाहिँ चिनजान छ नि?
एकदिनसँग हिजो कुरा पनि भएको थियो लोकनेश दाइसँग, त्यहाँ मेरो नाम लिनुहोस्, त्यहाँ सबै चिन्छ भन्नुभएको थियो।
मगर घर चाहिँ अब यहीँको स्थानीय बासिन्दा, अनि अहिले चाहिँ यही गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु।
हजुर हजुर
हजुरहरूले कतिले अब चाहिँ पढ्न पाउनु भएको, पढ्नु भएको छ होला, कतिपयले पढ्नु भएको छैन होला होइन। र मैले चाहिँ 64 सालमा नेपालका प्रथम जनविद्रोही शहीद लखन थापा मगर भनेर सानो पुस्तिका प्रकाशन गरेका थिएँ।
हजुर
अहिले चाहिँ अब यो दोस्रो संस्करण निस्कने चाहिँ उसमा चरणमा छ। हस् ल भान्जा, ल दाइले
सबैलाई मेरो नमस्ते।
गर्नु ठिक छ।
मेरो नाम चाहिँ रुद्र राणा मगर। मेरो घर पनि शहीद लखन साहब यही काउले स्थानीय बासिन्दा। म नेपालका प्रथम शहीद लखन थापा मगर तथा शहीद जयसिंह चुमी प्रजातान्त्रिक क्लबको अध्यक्ष र शहीद जयसिंह चुमी राणा मगरको सन्तति पनि हो। धन्यवाद।
मेरो नाम रमेश बाबु थापा मगर। म यो शहीद लखन गाउँपालिकाको अध्यक्ष। मेरो घर चाहिँ यो शहीद लखन गाउँपालिका वडा नम्बर 6 गैरू रानीस्वरा 3 गरे, यो डाँडाभन्दा उतापट्टि पर्छ।
दाइ चाहिँ अब मगर सङ्घमा नि काम गर्नुभयो होइन लामो समय शिक्षण पेसामा। अनि एउटा कुरा जोड्न मन लाग्यो, तपाईँहरू यो चाहिँ यो विषयमा अलिकति अपडेटेड भए भएर म चाहिँ त्यो प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठान भन्ने छ काठमाडौँमा, त्यो 65 सालमा अब यही लखन थापाकै चाहिँ यो पहिलो शहीद घोषणा गर्ने र उनलाई चाहिँ स्थापित गर्ने एउटा अभियानमा थप सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले त्यसको संस्थापक मध्येको पनि हो।
हजुर।
म त्यहाँ चाहिँ केही समय महासचिवको रूपमा बसेर काम गरेँ।
अहिले भर्खरै मात्रै हामीले पनि एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो सन्जोग लामा सरले रूपन्देहीमा, हामीले त्यो कार्यक्रम पनि गरेका थियौँ।
हजुर हजुर हो
त्यसपछि मलाई अझै जान्ने उत्सुकता जाग्यो कि त्यसको बारेमा, समय भएन फेरि त्यो गर्ने फेरि एकदम।
हो, सन्जोग दाई पनि त्यो चाहिँ त्यो हाम्रो प्रतिष्ठानको संस्थापक हुनुहुन्छ,
हजुर हजुर, प्रतिष्ठानको संस्थापक हुनुहुँदो रहेछ।
त्यसको संस्थापक हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर।
अब म चाहिँ जागिर भएपछि अहिले चाहिँ।
म चाहिँ राधिका शिरीष मगर, नेपाल मगर सङ्घ तिलोत्तमा नगर समिति रूपन्देहीको अध्यक्ष र आदिवासी जनजाति महासङ्घसँग पनि आबद्ध छु।
नमस्कार, म तपाईँलाई पछि कल गर्छु ल, म एउटा मिटिङमा छु, पछि कुरा गर्छु ल।
मैले भनिसकेँ, हाम्रो टिममा चाहिँ 23 जनाको समिति हो। हामीले यो प्लान बनाइहाल्यौँ। लामो समयदेखि प्लान बनाइरहँदाखेरि धेरैजना साथीहरूको अस्वस्थताका कारण हामी चाहिँ 15 जना मात्र छौँ। अनि यहाँ लखन थापा यो बुङकोट काउले भङ्गार भनेर कार्यक्रम त्यो नाम सुनिराख्दाखेरि मलाई चाहिँ कस्तो जिज्ञासा लाग्यो भने भर्खर मात्र हाम्रो सन्जोग लाफा सरले कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यो कार्यपत्रमा म पनि बस्ने अवसर पाएको थिएँ र भनिसक्नुभयो रूपन्देहीमा एकदम मगर सङ्घ र आदिवासी जनजाति एकदम एक्टिभ छ। त्यहाँ हरेक कुराहरूको लखन थापासँग रिलेटेड कुरा र आदिवासी जनजाति र मगर सङ्घको बारेमा एकदम एकदम जागरुक भएको कारणले हामी पनि एउटा मगर महिलाको एउटा समितिबाट त्यो ठाउँमा अध्ययन गरौँ, कस्तो रहेछ त्यो ठाउँ, हामी पनि नगर लेभलमै भए पनि जाउँ न त्यहाँ गएर बुझौँ कस्तो रहेछ भन्ने कुराले यहाँ जाउँ भन्ने आइयो। संजोगवश हाम्रो हरि सरसँग पनि भेट भयो, उहीँ कार्यक्षेत्र उहीँ भएको हुनाले। अनि मैले एकजना सरसँग, हाम्रो खुर्पेटो फिल्मको निर्माता हुनुहुन्न के आले, राजेन्द्र आले सर, उहाँलाई सोधेँ, ओहो म्याडम मेरो घर पनि त्यतै हो, जानुहोस् न, म त्यहाँ कोही सरहरूसँग कोसँग हो यसो कन्ट्याक्ट गराइदिन्छु भनेर फोन नम्बर दिन्छु भनेर दिनु भएन।
राजेन्द्र।
अनि सरसँग कुरा गरेको, हाम्रो त्यही नजिकै हो, जाम म्याडम भनेर उहाँ पनि सँगै आउनु भएको छ। यहाँसम्म एकदम ह्यान्डलिङ गरेर ल्याउनु भएको छ उहाँले, गोर्खा बजारहरू जतासुकै घुमाउनु भयो। यहाँ अलि नजिकै होला भनेर सोचेको, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो रहेछ, ढिलो भयो हाम्रो सेड्युल अनुसार। फेरि यो गोर्खा बजार अनि यो काउले भङ्गार बुङकोट घुमेर आज चाहिँ बन्दीपुर बस्ने प्लान हो हाम्रो है। अब धेरैजना साथीहरूको परिचय एकदम छोटो समय छ सर, मैले माफी चाहन्छु, लामो समय पनि भएन। अब अर्को फेर आउँदाखेरि बाटो अलि राम्रो बन्यो भने एक रातै बसेर तपाईँहरूसँग अन्तर्क्रियाका, मैले त भनेको थिएँ अन्तर्क्रिया कार्यक्रमै गर्ने हो। मैले एउटा सानो हाम्रो फोटो पत्रकार दाइ पनि लिएर आएको छु डकुमेन्ट्री बनाउने भनेर है। एउटा यहाँको बासिन्दासँग खास के हो त काउले भङ्गार बुङकोटमा हाम्रो प्रथम शहीद क्याप्टेन लखन थापा मगरको इतिहासहरू के हो त तपाईँ हामीलाई जस्तो तपाईँहरूलाई जस्तो हामीलाई
म अलिकति अलि
एक घन्टापछि गर्नु न,
चाहिँ थाहा छैन। हामीले हरेक कार्यक्रममा प्रथम शहीद लखन थापालाई सम्झिरहेको छौँ के।
एक घन्टापछि गर्नु न।
प्रत्येक वर्ष फागुन 2 गते हाम्रो बुटवलमा भव्य कार्यक्रम हुन्छ, किनकि अझै पनि हामी आन्दोलनमै छौँ। मगर सङ्घ आन्दोलनमा छ, आदिवासी जनजाति आन्दोलनमा छ। एउटा आदिवासी जनजातिकै सुपुत्र भएकै कारणले पनि प्रथम शहीद लखन थापालाई प्रथम शहीद घोषणा त गर्यो, अझै पनि राज्यले त्यो स्थान दिन सकेको अवस्था छैन। यद्यपि हाम्रो गाउँपालिकाको अध्यक्ष पनि यहीँ हुनुहुँदैछ। यो ठाउँमा चाहिँ कस्तो छ अब प्रथम शहीद लखन थापा मगरलाई हामीले भन्छौँ हरेक सरकारी कार्यालयहरूमा यदि सरकारले 2073 72 उसको संविधानभन्दा अगाडि नै प्रथम शहीद घोषणा गरिसकेपछि पनि किन राज्यले उसलाई त्यही सम्मानको दर्जा दिन किन सकिराखेको छैन? हरेक प्रशासन कार्यालयहरूमा प्रथम शहीद घोषणा भइसकेपछि उहाँको तस्बिर राख्न किन कन्जुसाइ गरिराखेको छ? हामी चाहिँ यही सेरोफेरोभित्र रहेर हामी बहस गरिराख्छौँ। त्यही भएर मलाई पनि मेरो समिति लिएर मलाई यो कुरामा चासो लागेर यहाँ कस्तो छ के छ भनिसक्नुभयो, प्रतिष्ठानको महासचिव भएर कुरा काम गरिसकेँ भन्नुभयो। हामी चाहिँ अझै पनि दबाबमूलक कार्यक्रममा प्रथम शहीदलाई त्यो स्थान दियोस्, हरेक सरकारी कार्यालयहरूमा प्रथम शहीद लखन थापा मगरको फोटो झुन्डाइयोस्, उहाँको त्यो फोटो झुन्डाउनु पनि एउटा सम्मानजनक कार्य हो भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यही हो, अब ठाउँमा पनि आइयो। यसको गहिराइको म त्यो हामीले कार्यपत्र प्रस्तुत गर्दाखेरि हाम्रो सन्जोग लाफा सरले दिएको सबै कार्यपत्र पनि मैले बोकेर आएको थिएँ। संजोगवश फेरि फर्किएर बन्दीपुर पुग्नुपर्ने हामीलाई समय एकदम छोटो भयो। माफी चाहन्छु सर, तपाईँहरूसँग बसेर यी कुराहरू खास भन्ने कार्यपत्र हामीले त्यहाँ बसेर सुनाउनु भयो सरले, अझै तपाईँहरूसँग बुझेर मलाई अझै बढी बुझ्ने इच्छा लागेको हुनाले मैले त्यो कार्यपत्र पनि बोकेर आएको थिएँ। फेरि समय लिएर तपाईँहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने अपेक्षा गर्न चाहन्छु। अनि यसको बारेमा तपाईँहरू शहीद लखन थापा यो गाउँपालिकामा कस्तो कार्यहरू गरिराख्नु भएको छ मलाई सानो जानकारी गराइदिनुहोस्। त्यति नै मेरो प्रतिवेदन बन्नेछ अहिलेको लागि है त। हस्, धन्यवाद।
कार्यक्रमहरू गऱ्यौँ, खेलकुद कार्यक्रमहरू गऱ्यौँ, बिस्तारै चाहिँ मगर सङ्घले अभियान सञ्चालन गर्यो।
हजुर।
त्यो पछि चाहिँ के भयो त भन्दा अहिले चाहिँ यसको विकासहरू भयो, मूर्तिहरू बन्यो। अब अहिले चाहिँ गाउँपालिकाले एउटा छुट्टै मास्टर प्लान बनाएको छौँ।
हजुर।
त्यो अन्तर्गत हिजो लखन थापाले चाहिँ यहाँ नजिकै मनोकामना मन्दिरको चाहिँ के गरेको थियो त भन्दा पूजा गर्ने, आजा गर्ने
चाहिँ विद्रोह गरेका चाहिँ व्यक्तिहरूसँग मुठभेड भएको छ। त्यो मुठभेड भइसके पछाडि अब केही समय पछाडि गोला बारुद सकियो चाहिँ, अब किनभने जनस्तरबाट गरिएको विद्रोहमा त राज्यको सहयोग थिएन, त्यस कारणले गोला बारुद सकियो र उहाँहरूलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि लखन थापा लगायतका मुख्य व्यक्तिहरू, त्यो विद्रोहमा सहभागी हुने मुख्य व्यक्तिहरू 12 जना व्यक्तिहरूलाई चाहिँ बाँसको पिँजडामा कैद गरेर एकदमै कठोरपूर्वक यातनापूर्वक यातना दिएर काठमाडौँ लगिएको छ। बाँकी मान्छेहरूलाई चाहिँ करिब 50 भन्दा बढी मान्छेहरूलाई चाहिँ पैदल हिँडाएर काठमाडौँ लगियो भनेर लेखिएको छ। त्यति बेला काठमाडौँको थापाथली दरबार भने जङ्गबहादुर राणाको निवास हो, कार्यालय सिंहदरबार हो। त्यति बेला उहाँको निवास चाहिँ उहाँ बस्ने दरबार चाहिँ क्वार्टर चाहिँ थापाथली दरबारमा थियो। थापाथली दरबारमा मुद्दा चलाइयो, कोर्रा हानियो उहाँहरूलाई चाहिँ र एकदमै ठुलो यातना दियो। तर लखन थापा लगायतका चाहिँ केही विद्रोहीहरूले उहाँहरूले चाहिँ के अरे उ गर्नु भएन, आत्मसमर्पण गर्नु भएन। मैले गरेको विद्रोह ठिक छ, यो जनताको लागि हो, म मर्न तयार छु, तर म चाहिँ आत्मसमर्पण गर्दिनँ भनिसकेपछि त्यहाँ गोर्खामा त्यो विद्रोह लखन थापाले सुरु गरेको, त्यहाँका मान्छेहरू अझै पनि यो चाहिँ राणा शासन विरुद्ध विद्रोह गर्ने, आन्दोलन गर्ने यो त्यहाँ स्थिति हुनसक्छ। त्यो मान्छेहरूलाई त्रसित गराउनको निमित्त उनीहरूलाई अब विद्रोह गर्नु हुँदैन रहेछ, लखन थापाको जस्तो हालत हुँदो रहेछ भन्ने चाहिँ पाठ सिकाउनु, देखाउनु भनेर उहाँबाट के भयो भने लखन थापालाई जहाँ विद्रोह गरेको छ त्यहीँ लगेर झुन्डाउनु भन्ने आदेश भयो र लखन थापालाई यहाँ लिएर आएर त्यति बेला छाला काटेर तपाईँको चाहिँ चुक खुर्सानी दलेर अत्यन्तै बर्बरतापूर्वक यहाँका स्थानीय मानिसहरूलाई भेला गरेर उहाँलाई झुन्ड्याइयो। लखन थापाले झुन्ड्याउँदै गर्दाखेरि लखन थापाले के भन्नुभएको छ, राणा सरकारले अब राणा सरकार जसरी पनि ढल्छ ढल्छ भन्ने हिसाबले उहाँले चाहिँ कुरा गर्नुभएको छ। त्यस कारणले लखन थापालाई 1933 फागुन 2 गते यहाँ झुन्ड्याएर मारियो। लखन थापा लगायतका 7 जना व्यक्तिहरूलाई, जयसिंह चुमी लगायतका 7 जना र 1933 फागुन 13 गते जङ्गबहादुरको चाहिँ पत्थरघट्टामा मृत्यु भयो भनेर भनिएको छ। तर त्यो पत्थरघट्टामा चाहिँ त्यो बाघको कारण लिडे बाघले मार्यो भन्ने कुरा अथवा चाहिँ तपाईँको सेतो बाघले मार्यो भन्ने कुरा जुन छ, त्यो कुराहरू चाहिँ लखन थापाले प्रशिक्षित गरेको विद्रोही व्यक्ति कुनै नेपाली, सर्वसाधारण नेपाली, सम्भवतः त्यो एउटा साहसी मगर युवकले उनलाई चाहिँ घात गर्यो, हमला गर्यो र जङ्गबहादुरलाई चाहिँ त्यस कारणले हत्या भयो। त्यो कुरोलाई ढाकछोप गर्नको निमित्त पत्थरघट्टासम्म चाहिँ त्यो शवलाई पुर्याइयो र त्यति बेला लिडे बाघले मार्यो, सेतो बाघले मार्यो भनेर एउटा प्रचार गरिएको छ। एक किसिमले यसरी लखन थापाको चाहिँ एउटा दुःखद हिसाबले एउटा चाहिँ जनताको लागि पहिलो पटक क्रान्तिको चाहिँ एउटा आँधीबेरी सिर्जना गर्ने व्यक्तिको हत्या भएको छ। यति विषयवस्तु जानकारी गराएँ हजुरहरूलाई चाहिँ यो अब।
थियो। जुन त्यो विद्रोहको चाहिँ एउटा नेपालको प्रथम शहीद लखन थापाले नै सुरुवात गरेको विद्रोहकै प्रधान सेनापतिको रूपमा र त्यो सम्पूर्ण चाहिँ यो विद्रोहको सम्पूर्ण चाहिँ व्यवस्थापन चाहिँ सम्हाल्ने उहाँकै सहयोद्धा जयसिंह चुमी हुनुहुन्छ, शहीद जयसिंह चुमी। मैले थोरै उनकै विषयमा नेपालकै प्रथम शहीद लखन थापा मगरले जुन एउटा चालेको राणा शासन विरुद्धको निम्ति चाहिँ त्यो शासन ढाल्नको निमित्त कदम चालेको थियो, त्योमा साथ दिन र जुन राणा शासनलाई चाहिँ ढाल्नको निमित्त लखन थापासँगै यो एउटै स्थानमा जन्मिएर र मृत्युसम्म जुन एउटा चाहिँ यो शासन सत्ता चाहिँ ढाल्नको निमित्त एउटा लखन थापासँगै सँगसँगै सहकार्य गरेर जङ्गबहादुर राणाकै आदेशमा 1933 फागुन 2 गते यही स्थानमा लखन थापालाई खिराको रूपमा झुन्ड्याएर मृत्युदण्ड दियो र साथमा सँगै रहेको अम्बाको रूपमा चाहिँ शहीद जयसिंह चुमी राणा मगरलाई झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। र त्यही सवालमा अहिले लखन थापाको विषयमा जे जति भइसकेको छ, अझै धेरै कुराहरू त बाँकी नै छ र तापनि फेरि उनीसँगै सहयोद्धा गरेर आफ्नो प्राणको आहुति गर्न पुगेका अर्का शहीद जयसिंह चुमी राणाको विषयमा चाहिँ उहाँलाई न त अहिलेसम्म शहीद घोषणा गर्न सकिएको छ, न लखन थापासँगै स्थापित गर्न सकिएको छ।
उनको विषयमा अहिलेसम्म खासै त्यस्तो केही हुन सकेको छैन। त्यही कुराहरूलाई जोडेर र मैले थोरै त्यो उसको जुन जयसिंह चुमीलाई पनि थोरै लखन थापा सँगैसँगै स्थापित गर्न सकिन्छ कि भन्ने एउटा सानो उद्देश्यले मेरो सानो पहलमा चाहिँ एउटा नेपालका प्रथम जनविद्रोहका शहीद जयसिंह चुमी नामक चाहिँ एउटा पुस्तक गत वर्ष प्रकाशन गरेको थियो। त्यही पुस्तक चाहिँ म एउटा यो मगर महिला सङ्घ तिलोत्तमा नगर समितिका अध्यक्षलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। यो पुस्तकले यहाँहरूको कार्यपत्र र यहाँहरूको जुन उद्देश्य छ।
एकछिन है। यहाँ बुनकोट लखन थापाको गाउँमा आइपुगेका छौँ। यहाँ सबै यहाँ गाउँवासी र यहाँ तिलोत्तमा नगरपालिका मगर महिला सङ्घका समितिहरू यहाँ आइपुगेका छन्। साथै स्थानीय कार्यपालिका र अध्यक्षज्यूहरूसँग हामी अहिले फोटो सेसन गरिरहेका छौँ।